नमस्कार, म फेरि कोरल मार्फत एउटा हजुरलाई 3D logo बनाएर देखाउन गइरहेको छु। रेक्टेङ्गल टुल लिएँ, फेरि त्यसको एउटा कपी गरिदिएँ। कपी गरिसकेपछि फेरि एउटा मैले त्यसैको कपी गरिदिएँ। कपी गरेर मैले त्यसलाई भित्रपट्टि राखेँ। यति गरिसकेपछि मैले फेरि एउटा रेक्टेङ्गल टुलको युज गरेँ। यति गरिसकेपछि ठुलो गरिदिएँ, यसलाई सेन्टरमा राखेँ। सेन्टरमा राखिसकेपछि मैले यसलाई ठुलो बनाइदिएँ अनि यसलाई मैले एउटा कपी गरेँ। कपी गरेर मैले यसलाई 270 डिग्रीमा राखिदिएँ। यति गरिसकेपछि फेरि यसको कपी गरेँ। यसको फेरि कपीलाई मैले यतातिर घुमाएँ। फेरि त्यसैको कपीलाई मैले यतातिर लगेर यता राखिदिएँ। यति गरिसकेपछि मैले अब के गर्छु भनेपछि एउटा फेरि रेक्टेङ्गल टुल लिन्छु। यति गरिसकेपछि यसलाई मैले यता सेन्टरमा राखिदिएँ। यति गरिसकेपछि अब मैले यिनीहरूलाई स्मार्ट फिलको प्रयोग गरेर कलर भर्दैछु। योलाई भर्ने। यति गरिसकेपछि यो, यो र योलाई भरिदिएँ, यो, यो र यो तिनटैलाई भरिदिएँ। अनि यति गरिसकेपछि योलाई पनि हटाइदिएँ, योलाई पनि हटाइदिएँ, योलाई पनि हटाइदिएँ। बच्यो एउटा मात्र। एउटा मात्र बचिसकेपछि मैले फेरि स्मार्ट फिल टुल लिएर योलाई, योलाई र योलाई कलर भरिदिएँ। यति गरिसकेपछि मैले फेरि योलाई पनि हटाइदिएँ। यो बाहिरको रेक्टेङ्गल पनि हटाउनु पर्यो अनि यो बिचको वाला पनि फेरि यो पनि हटाएँ। यति गरिसकेपछि योलाई, यो तिनटैलाई मैले फेरि यो, यो र योलाई तिनटैलाई मैले फेरि वेल्ड गरिदिएँ। यो तिनटैलाई पनि वेल्ड गरिदिएँ। यति गरिसकेपछि मैले अब यो माथिकोलाई अलग र तलकोलाई अलग कलर दिन गइरहेको छु। स्मार्ट फिलमै गएँ। स्मार्ट फिलमै गइसकेपछि मैले यसको कलर चुज गरेँ। चुज गरिसकेपछि योलाई, योलाई र यो चारवटालाई एउटा कलर दिएँ। अनि यहाँ तलपट्टिको सबैलाई मैले रातो कलर दिँदैछु। यो तिनटैलाई मैले रातो कलर दिएँ। यति गरिसकेपछि मैले यो तिनटालाई एउटा ग्रुप, यो माथिको चारवटालाई एउटा ग्रुप गरिदिएँ। यो चाहिँ मल्टी कलर दिएँ। यसलाई अलिकति मल्टी कलर बनाइदिएँ। यो भइसकेपछि यो चाहिँ एउटा डिजाइन बन्यो। राम्रो नराम्रो कस्तो लाग्यो हजुरले प्रतिक्रिया दिनुहोला। धन्यवाद।